परम्परागत रूपमा अब हुलाक सेवालाई प्रभावकारी बनाउन सकिने अवस्था छैन। यसमा व्यापक सुधार ल्याउन, सेवा प्रवाहलाई आधुनिक र प्रतिस्पर्धी बनाउनु सरकारको उद्देश्य रहेको छ। त्यसका लागि आवश्यक प्रविधि उक्त सङ्गठनात्मक पुनर्संरचनासहित कार्यरत कर्मचारीको क्षमता विकास गर्नु पनि उत्तिकै आवश्यक छ। सरकारवाला बीच समन्वय गरी हुलाक सेवाको प्रविधि र भौतिक पूर्वाधार सुधारसहित सेवामा व्यापक सुधार ल्याउन पहल भइरहेको पनि यसै सन्दर्भमा जानकारी गराउन चाहन्छु। विश्व र नेपालमै पनि हुलाक सेवाको इतिहास निकै लामो देखिन्छ। संसारका अन्य देशहरूले हुलाक सेवालाई परिमार्जित गर्दै यसलाई सूचना प्रविधिसँग जोडेर सरकारी सेवाको अनिवार्य अङ्ग नै बनाइसकेका छन्। तर हाम्रोमा भने यसलाई अझै पनि सरकारी निकायले नै ऐच्छिक सेवाको रूपमा प्रयोग गर्ने गरेको देखिन्छ। यो अवस्थालाई बदलेर सम्पूर्ण सरकारी सामग्रीको ओसार पसार हुलाकबाटै गर्ने व्यवस्था मिलाउनुपर्छ। त्यसका लागि केही दिन अघि मात्रै सरकारले नीतिगत निर्णय गरी पनि सकेको छ। हुलाक सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने सन्दर्भमा हुलाक सेवा विभाग र केही निजी क्षेत्रका अनलाइन कम्पनी बीच सामानको ढुवानी सम्बन्धी सम्झौता पनि भएको छ। जिल्ला प्रशासन कार्यालयसम्म राहदानीको हुलाक मार्फत ढुवानी गर्ने कार्य सुरु भएको छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा सूचना प्रविधिको अत्यधिक विकास भएका देशमा पनि नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र वितरण जस्ता नागरिकका आधारभूत सेवा वितरण हुलाकबाट अनिवार्य गर्ने गरिएको छ। सूचना प्रविधिको विकासले आधारभूत पत्राचारलाई डिजिटलाइजेसन गरेको यथार्थ हो, तर हुलाक सेवाको औचित्य नै समाप्त भएको होइन। बरु अब समय र प्रविधिको विकाससँगै हामीले हुलाक सेवाको दायरा फराकिलो बनाउनुपर्छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लाहरूमा द्रुत डाक सेवा र विभिन्न देशसँग वैदेशिक द्रुत डाक सेवा सञ्चालनमा छ। यी सेवालाई अझै प्रभावकारी बनाउँदै हुलाक सेवाको पुनर्संरचना मार्फत मौजुदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गरेर नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी थाल्न अब ढिलाइ गर्नु हुँदैन भन्ने हाम्रो विश्वास छ।